यो धेरै लामो त उता गएको छैन, एक महिना जति भयो होला।
हजुर,
आमाको विषयमा चाहिँ एउटा छोरोले चाहिँ बोलेको भएर चाहिँ धेरै गाली खायो दुइटैले होइन, भएन भनेर बोलियो होइन।
एकदम बोलिएको थियो। हजुर,
अनि बिचमा फेरि साम्य भएको थियो, बिचमा जुन तेस्रो लिङ्गी चाहिँ घरमा जानुभएको थियो, उहाँको माफी मागेको कुराहरू आयो, सेलायो, माफी माग्यो, अब सेलायो, तैँ चुप मै चुप भन्ने कुरा आयो।
माफी पनि माग्यो आयुषले भन्ने कुराहरू बाहिर आइसकेको थियो।
हेरेँ सुने, त्यो पुरै सुने क्या, त्यो सुन्दाखेरि पनि आफूलाई पनि आँगै श्रृङ्ग भयो कि यतिसम्म पनि एउटा महिलाको बारेमा चाहिँ विदेशी महिलाले बोल्न सक्दो रहेछ भन्ने के।
नेपाली महिलाको बारेमा
हामी नेपाली महिलाको चेलीको बारेमा, जस्तै म नेपाली, तपाईँ नेपाली, मैले तपाईँको बारेमा नराम्रो बोल्नै सक्दिनँ कि, किनभने तपाईँलाई नराम्रो भन्दाखेरि त मलाई नै पर्छ नि त, किनकि म पनि नेपाली हो नि त। त ऊ त विदेशी हो नि त, ऊ विदेशी महिला भएर नेपालमा बसेको हाम्रो नेपाली चेलीलाई उसले तथा नाम भनेको छ, छोरीको डिएनए टेस्ट गरा भने त्यस्तो शब्द, तुच्छ स्वभाव, त्यस्तो मेरो के बुवासँग चाहिँ सेटिङ मिलाइदिउँ भन्ने खालको कुराहरू गर्नुभयो।
टेस्ट गर, त्यो पनि म्याच हुँदैनसम्म भनेको छ। मिटिङ राखिदिन्छु।
त्यो विदेशी संस्कारमा रहेछ, विदेशीको लेभल चाहिँ कस्तो रहेछ भन्ने कुरा थाहा कि। हुन त विदेशमा बाटो बाटोमा किस खाँदै हिँड्ने ठाउँ हो त्यो है, हामीमा त लाज सरम हुन्छ होइन, श्रीमान श्रीमती त बन्द कोठामा अथवा केटाकेटी त बन्द कोठामा चाहिँ बसेका हुन्छन्, विदेशमा त खुल्लेआम हुन्छ नि त।
हो नि।
जति पनि कुराहरू हाम्रो नेपाली महिलाको बारेमा भन्नुभएको छ, एकदमै गलत भन्नुभएको छ। पटक पटक हामी उहाँलाई माफी दिन सक्दैनौँ, छोडेर नेपालमा आउनुपर्छ नि त। अनि म नेपालमा कसरी बस्ने, नेपालीहरूसँग कसरी चाहिँ मुख देखाउने हुन्छ नि, त्यो भिडियो हेरेर सायद आयुषलाई पनि किन बोलिदिएको, यस्तो नबोल्नु पर्ने थियो भने सायद आयुषले पनि यो प्रतिक्रिया चाहिँ दिइसकेको होला होइन। त्यो त ठिक छ, नेपालीलाई हिजडा भन्दा पनि ठिक छ, सबै कुरा उसको राम्रो भनिदिनु पर्ने नि त हामीले।
शब्दहरू छ यस।
त्यो भनेको के त? त्यो भनेको हाम्रो नेपाली महिला के त बेस्या भन्न खोजे हो त? बेस्यावृत्तिबाट जन्माएको बच्चा भन्न खोजेको देखेँ नि, त्यो त गलत हो नि त। कि प्रमाण दिनु पर्यो कि त्यसरी जन्माउनु भएको हो भने उहाँले प्रमाण दिएर बोल्नु पर्यो नि त, बिना प्रमाण त बोल्न पाएन नि। म स्टार हुँ, म टिकटक स्टार हुँ, मेरो मिलियन्स फलोवर छ भनेर त्यस्तो खालको शब्दहरू बोल्न पाइन्छ त? टिकटक स्टार कहाँको टिकटक स्टार? हामी जस्तो शुद्ध हुन्छ नि, बिना मेकअप आउनु त अगाडि राम्रो भन्नुभएको थियो हाम्रो नेपाली चेलीले, बिना मेकअप मुख धोएर आउनुहोस् त मेरो अगाडि उभिनुहोस् त भनिदिनु भएको थियो उहाँले त, एकदमै राम्रो भन्नुभएको हो।
उसले
नेपालको प्राकृतिक प्रकोपले भरिपूर्ण चाहिँ सौन्दर्य छ, तपाईँको देशमा छ, जे पनि भनिदिने। पैसाले कोही पनि ठुलो हुँदैन, फलोवर्सले कोही पनि ठुलो हुँदैन। तपाईँको विचार, तपाईँको सिद्धान्त, तपाईँको अर्कालाई गर्नुपर्ने आत्मसम्मानले चाहिँ बल्ल मान्छे चाहिँ मान्छे बन्छ कि। यिनको दिन सकिनलाई ग्रहले हुन्छ नि, शनि ग्रहले, जब शनि ग्रहले छुन्छ नि त्यसपछि मान्छे भड्किने यस्तै खालको कुराहरूले हो कि, यस्तै कुराहरूले टिका टिप्पणी गरिदिने, आफूलाई मैयौँ भन्ने, अहमता हुने हुन्छ नि, धेरै अहमता भयो कि एलिजामा। त्यो अहमता के को पैसाकै होला, सौन्दर्य त छँदै छैन, मैले पहिले भनिदिइसकेको छु होइन। पहिला पनि हाम्रो नेपाली चेलीले भनिदिनु भयो मुख धोएर आइज भनेर, सौन्दर्य त जिरो, पैसा चाहिँ अथाह छ है उहाँसँग, त्यो पैसा नै भएर हो होइन अलिकति घमण्ड भएको। जुन दिन त्यो पैसा पनि सकिँदै जान्छ अथवा हुन्छ नि पपुलारिटी कमै हुँदैन, त्यसपछि आफ्नो असली रूपमा चाहिँ उहाँ आउनुहुन्छ जस्तो लाग्छ।
दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीको लागि हुन्छ चर्चित सञ्चारकर्मी आशा भारती। स्वागत छ यहाँलाई।
हस्, यहाँलाई पनि हाम्रो ईश्वरीजीलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
केही समय अघि आमालाई गाली गरेका कारण र आमा शब्दलाई लिएर चाहिँ निकै नै चर्चामा आए, विरोध पनि भयो आयुष र एलिजेको। अहिले फेरि एलिजेले चाहिँ नेपालीहरूलाई गाली गर्न सुरु गरेकी छिन्। भर्खरै भिडियो पनि मैले देखेको थिएँ।
हो,
के भन्नुहुन्छ यहाँले?
यो धेरै लामो त उता गएको छैन, एक महिना जति भयो होला।
हजुर,
आमाको विषयमा चाहिँ एउटा छोरोले चाहिँ बोलेको भएर चाहिँ धेरै गाली खायो दुइटैले होइन, टिक्का टिप्पणी पनि भयो।
एकदमै
मैले आफै पनि स्वयं दुईजनाको विरुद्धमा बोलेँ, आमाको पक्षमा बोलेँ, आमा शब्द चाहिँ खराब होइन, आमा शब्द खराब होइन भनेर बोलियो होइन।
उनीहरूको विरुद्ध भन्दा पनि आमा शब्दको लागि बोलिएको थियो। हजुर,
अनि बिचमा फेरि साम्य भएको थियो, बिचमा जुन तेस्रो लिङ्गी चाहिँ घरमा जानुभएको थियो, उहाँको माफी मागेको कुराहरू आयो, सेलायो, माफी माग्यो, अब सेलायो, तैँ चुप मै चुप भन्ने कुरा आयो।
माफी पनि माग्यो आयुषले भन्ने कुराहरू बाहिर आइसकेको थियो।
अब अहिले फेरि टिकटकमा चाहिँ बसेर लाइभमा बसेर चाहिँ एकजना महिलाको बारेमा है, नेपाली होइन उहाँ महिला हो, त्यो महिलालाई चाहिँ मैले फलो पनि गरेको छु होइन। एउटा बिजनेस महिला हुनुहुन्छ उहाँ चाहिँ होइन, आफ्नो एउटा सम्बन्ध विच्छेदपछि चाहिँ एउटा छोरीलाई चाहिँ लिएर चाहिँ आफ्नो प्रगति गरिरहनु भएको महिला हुनुहुन्छ कि, उहाँको विषयमा चाहिँ उहाँले चाहिँ टिका टिप्पणी गर्नुभएको होइन। मैले त्यो भिडियो हेरेँ, सुनेँ, त्यो पुरै सुनेँ क्या, त्यो सुन्दाखेरि पनि आफूलाई पनि आँगै श्रृङ्ग भयो कि यतिसम्म पनि एउटा महिलाको बारेमा चाहिँ विदेशी महिलाले बोल्न सक्दो रहेछ भन्ने के,
नेपाली महिलाको बारेमा
हामी नेपाली महिलाको चेलीको बारेमा।
जस्तै म नेपाली, तपाईँ नेपाली, मैले तपाईँको बारेमा नराम्रो बोल्नै सक्दिनँ कि, किनभने तपाईँलाई नराम्रो भन्दाखेरि त मलाई नै पर्छ नि त, किनकि म पनि नेपाली हो नि त। त ऊ त विदेशी हो नि त, ऊ विदेशी महिला भएर नेपालमा बसेको हाम्रो नेपाली चेलीलाई उसले तथा नाम भनेको छ, छोरीको डिएनए टेस्ट गरा भने, त्यस्तो शब्द तुच्छ स्वभाव, त्यस्तो मेरो के बुवासँग चाहिँ सेटिङ मिलाइदिउँ भन्ने खालको कुराहरू गर्नुभयो, मिटिङ राखिदिन्छु,
टेस्ट गर त्यो पनि म्याच हुँदैनसम्म भनेको छ, मिटिङ राखिदिन्छु टाइपको कुराहरू भएको छ।
यस्तो यस्तो कुराहरू भन्नलाई हाम्रो नेपाली संस्कारले चाहिँ दिँदैन के। त्यो विदेशी संस्कारमा रहेछ, विदेशीको लेभल चाहिँ कस्तो रहेछ भन्ने कुरा थाहा कि। हुन त विदेशमा बाटो बाटोमा किस खाँदै हिँड्ने ठाउँ हो त्यो है, हामीमा त लाज सरम हुन्छ होइन, श्रीमान श्रीमती त बन्द कोठामा अथवा केटाकेटी त बन्द कोठामा चाहिँ बसेका हुन्छन्, विदेशमा त खुल्लेआम हुन्छ नि त।
हो नि।
त्यस्तो भन्दाखेरि त्यो संस्कृति कस्तो रहेछ, तिनी कस्ती रहेछन् भन्ने कुरा चाहिँ तिनले चाहिँ सबै भुलेर के, चाहे नेपाली होस् चाहे बाहिरको विदेशी होस्, त्यस्तो एउटा महिलाले महिलाको बारेमा त्यस्तो बोल्नु आवश्यक छ त? उमेरले जेठी है, व्यवसायले पनि एकदमै पोख्त, त्यो भन्न मिल्छ? यो एलिजेले जति पनि कुराहरू हाम्रो नेपाली महिलाको बारेमा भन्नुभएको छ एकदमै गलत भन्नुभएको छ। पटक पटक हामी उहाँलाई माफी दिन सक्दैनौँ, धेरै भइसक्यो माफी माग्ने गलत गर्ने, माफी माग्ने गलत गर्ने, माफी माग्ने,
मैले गलत गरेकै होइन भनिरहेछ त उसले त।
अहिले फेरि गलत गरेको
अस्ति पनि मैले गलत गरेको होइन भनेको छ पहिलेको भिडियोहरूमा हेर्नुभयो भने, र अहिले पनि मैले गलत बोलेको होइन भनेर चाहिँ लाइभ बसेको देखिएको छ।
हो। हामी माफी नै दिँदैनौँ नि त। मैले पहिला पनि भनेको थिएँ, हामी एलिजालाई माफी नै दिने होइन कि। केही समयले उनले जसलाई चाहिँ तछनाम भनेकी थिइन् होइन, उहाँहरूले चाहिँ माफी दिनुभयो, फेरि साम्य भयो। अब फेरि अहिले चाहिँ उहाँको बारेमा केही बोल्दा चाहिँ उहाँले टिका टिप्पणी गर्ने होइन, त्यो गर्न चाहिँ सुहाउँदैन नि त। फेरि नेपालकै छोरोसँग चाहिँ विवाह गर्नु छ उहाँको, आखिर त उहाँ त नेपालमा आउने हो नि त, उहाँलाई डर लागेको छैन नेपालमा आएर बस्नु छ, आफ्नो परिवार बाउ आमा बहिनी भाइ छोडेर नेपालमा आउनुपर्छ नि त। अनि म नेपालमा कसरी बस्ने, नेपालीहरूसँग कसरी चाहिँ मुख देखाउने हुन्छ नि, त्यो भिडियो हेरेर सायद आयुषलाई पनि किन बोलिदिएको, यस्तो नबोल्नु पर्ने थियो भने सायद आयुषले पनि यो प्रतिक्रिया चाहिँ दिइसकेको होला होइन। त्यस्तो बोल्नु हुँदैन एलिजाले, सबै कुराहरू बुझ्नुपर्छ के। आफू उमेर अलिकति कम होला होइन उहाँभन्दा, जुन उहाँले महिलाको विषयमा बोल्नु भएको छ, हामी मेरै उमेरको हो त्यो दिदी होइन, मैले राम्रोसँग चिन्छु, यहीँ ललितपुरकै हुनुहुन्छ। त्यस्तो बोल्नु हुँदैन के।
अनि एउटा व्यवसाय गरेर बसेको एकल महिलामाथि ऊ खन्निनुको कारण चाहिँ के रहेछ त एलिजे?
हो, उसलाई त्यही त, उसले गल्ती गर्ने, उसको बारेमा टिका टिप्पणी गर्दाखेरि सल्लाह सुझाव दिँदाखेरि उसलाई मन परेन, त्यही त उसलाई वाइ वाइ राम्रो हुन्छ नि, उसको पक्षमा बोलिदिनु पर्ने, जे गर्दा पनि सही ठिक छ, आमालाई गाली गर्दा पनि ठिक छ, नेपालीलाई हिजडा भन्दा पनि ठिक छ, सबै कुरा उसको राम्रो भनिदिनु पर्ने नि त हामीले। त्यही भएर चाहिँ उसले त्यस्तो गाली गरेको हो हाम्रो नेपाली महिलालाई। म एलिजालाई चाहिँ एकदम खबरदारी गर्छु, पटक पटक, एकपटक मात्र पटक पटक भइसकेको छ यो नेपालीको विषयमा, विशेष गरेर महिलाको विषयमा चाहिँ यहाँले बोलिरहनु भएको छ होइन। पहिला जुन आमाको बारेमा बोल्नुभएको ती पनि महिला हुन् हो, अहिले जुन बोल्नुभएको छ उहाँ पनि महिला हो।
कहिले हो,
त्यसरी महिला भएर महिलाको विषयमा टिक्का टिप्पणी तुच्छ खालको प्रयोग चाहिँ यहाँले नगर्नुहोस्, बरु सच्याउनुहोस्, अझै पनि समय छ। यो द्वन्द्व चाहिँ झन् दोहोरो भिडन्त भयो भने तपाईँ कहीँ गएर पनि मुख देख्ने लायक हुँदैन। तपाईँको नि विगतमा होइन कस्तो खालको थियो होला, तपाईँको देश कस्तो छ भन्ने कुरा हामी सबै नेपालीलाई थाहा छ त। देश हाम्रो नेपाल जस्तो हुनु पऱ्यो नि, सबैलाई सम्मान व्यवहार गर्नु पऱ्यो, आफ्नो इज्जतमा बस्नु पऱ्यो। कस्तो खालको कुरा गर्यो, डिएनए टेस्ट गरिदिने रे हेर्नु न, म नि अचम्म लाग्यो, हाँसो लाग्यो कि एकचोटि त।
डिएनए टेस्ट गर्दा पनि म्याच हुँदैन छोरीको बाउसँग भनेर बोलेको शब्दहरू छ। यस
त्यो भनेको के त? त्यो भनेको हाम्रो नेपाली महिला के त बेस्या भन्न खोजे हो त? बेस्यावृत्तिबाट जन्माएको बच्चा भन्न खोजेको देखेँ नि त्यो त गलत हो नि त। कि प्रमाण दिनु पर्यो कि त्यसरी जन्माउनु भएको हो भने उहाँले प्रमाण दिएर बोल्नु पर्यो नि त, बिना प्रमाण त बोल्न पाएन नि। म स्टार हुँ, म टिकटक स्टार हुँ, मेरो मिलियन्स फलोवर छ भनेर त्यस्तो खालको शब्दहरू बोल्न पाइन्छ त?
त्यो स्टार पनि त तपाईँ हामी जसरी फलो गरेर भएको हो नि त।
हामीले नै बनाइदिया हो, हामी नेपालीले बनाए। जबसम्म ऊ आयुषसँग जोडिएको थिएन त्यो बेलादेखि नै त उसको त केही पनि थिएन, हामी चिन्दै चिन्दैन थियौँ त। अहिले पनि म चिन्दिनँ एलिजे भनेको को हो? टिकटक स्टार। कहाँको टिकटक स्टार? हामी जस्तो शुद्ध हुन्छ नि, बिना मेकअप आउनु त अगाडि राम्रो भन्नुभएको थियो हाम्रो नेपाली चेलीले, बिना मेकअप मुख धोएर आउनुहोस् त मेरो अगाडि उभिनुहोस् त भनिदिनु भएको थियो उहाँले त, एकदमै राम्रो भन्नुभएको हो।
उसले
मुख ओपेर हामी नेपालीको अगाडि आएर बसिदिनुहोस् त, तपाईँको अनुहार कस्तो छ, तपाईँको असली अनुहार कस्तो छ भन्ने कुरा। त्यही भएर नेपाली महिलासँग आफूले आफूलाई कहिले पनि नदाज्नु, तपाईँको लेभलै मिल्दैन के। होला तपाईँ टिकटक स्टार होला, तपाईँको मिलियन्स फलोवर्स होला होइन, फ्यान होला, तपाईँलाई गिफ्ट टन्ने दिए होला, पैसा टन्ने होला, सम्पत्ति टन्ने होला के, हामीलाई मतलब भएन के। तर हामीसँग इज्जत छ, हामीसँग नेपालको प्राकृतिक प्रकोपले भरिपूर्ण चाहिँ सौन्दर्य छ। तपाईँको देशमा छ जे पनि भनिदिने, पैसाले कोही पनि ठुलो हुँदैन, फलोवर्सले कोही पनि ठुलो हुँदैन। तपाईँको विचार, तपाईँको सिद्धान्त, तपाईँको अर्कालाई गर्नुपर्ने आत्मसम्मानले चाहिँ बल्ल मान्छे चाहिँ मान्छे बन्छ के।
यो बार बार प्रार नेपालीमाथि भनौँ न, एउटा चेली नै भए पनि उहाँ पनि नेपाली हुनुहुन्छ होइन।
हो
अस्ति पनि नेपालीहरूमाथि चाहिँ नेपाली लोगो भन्दै पुरै दिन होइन, यो दिन यो के कारण रहेछ कि नेपालीलाई किन यति धेरै खेदो खनिराखेको हो उसले
लगिरहो यिनको दिन सकिनलाई
होइन? ऊ नेपालमै आउनु छ, नेपालकै छोरासँग बिहे गर्नु छ यहाँले भने जसरी, तैपनि उसले नेपालीहरूलाई चाहिँ यति धेरै बोलिरहनु भएको छ नि, यो त राम्रो होइन नि होइन?
हो, उहाँको दिन सकिनलाई बिचमा राम्रै भइरहेको थियो होइन। अब जब चाहिँ साढे साती ग्रहले हुन्छ नि, शनि ग्रहले, जब शनि ग्रहले छुन्छ नि त्यसपछि मान्छे भड्किने यस्तै खालको कुराहरूले हो कि, यस्तै कुराहरूले टिका टिप्पणी गरिदिने, आफूलाई मै हुँ भन्ने अहमता हुने हुन्छ नि, धेरै अहमता भयो कि एलिजामा। त्यो अहमता के को पैसाकै होला, सौन्दर्य त छँदै छैन, मैले पहिले भनिदिइसकेको छु होइन। पहिला पनि हाम्रो नेपाली चेलीले भनिदिनु भयो मुख धोएर आइज भनेर, सौन्दर्य त जिरो, पैसा चाहिँ अथाह छ है उहाँसँग। त्यो पैसा नै भएर हो होइन अलिकति घमण्ड भएको। जुन दिन त्यो पैसा पनि सकिँदै जान्छ अथवा हुन्छ नि पपुलारिटी कमै हुँदैन, त्यसपछि आफ्नो असली रूपमा चाहिँ उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई।
अब नेपाल आउँदा चाहिँ कुन हिसाबले आउले नि त एलिजे?
यस्तो लाज नभएको मान्छे हुन्छ नि, जस्तै लाज लाग्दैन नि कसैलाई, लाज नलाग्ने मान्छेहरू चाहिँ आउँछन् के, लाज पचाएरै आउने हो कि। लाज पचाएर पहिला पहिला बुर्का लगाएर आउँथिन्, अब अहिले चाहिँ मास्क लगाएर आउँछिन्, त्यति फरक हो।
यहाँले त पहिला पनि भन्नुभएको थियो नेपाल आउनै दिन हुँदैन भन्नुभएको थियो, तर
हो, दिनै हुँदैन, दिनै हुँदैन। एयरपोर्टबाट, नेपालको एयरपोर्टबाटै फिर्ता पठाइदिनुपर्छ कि।
यो कारण चाहिँ के त?
यो सक्छ नि, थाहा छ के अरे ईश्वरी चाहिँ, यो सक्छ नि, यो हामीले चाह्यो भने महिलाहरूले चाहिन्छ सक्छ। हामी नेपाली महिलाहरूले सबै सङ्गठित भएर चाहिँ एक भएर एलिजालाई चाहिँ नेपालको एयरपोर्टबाट रिटर्न पठाउन सक्छौँ हामी, नसक्ने होइन। तर सबैजना महिलाहरू एक हुनु पऱ्यो कि। आज एउटा महिलाको विषयमा उहाँले टिका टिप्पणी गर्नुभएको छ, भोलि मेरो विषयमा गला, भोलि यो इन्टरभ्यू तपाईँले लिनु भएको छ, त्यो इन्टरभ्यू लिइदिने को हो होइन, त्यहाँ पनि बोल्न सक्छ।
त्यहाँ पनि बोल्न सक्ले।
हामी सबैजना नेपाली महिलाहरू यही विषयमा उहाँले महिलालाई धेरै भन्नुभएको छ, एक भएर एउटा सङ्गठन बनाएर उहाँलाई चाहिँ नेपालमा छिर्न नदिने योजना हामीले बनायौँ भने हामी चाहिँ पास हुन्छौँ यो विषयमा, हामी सक्छौँ। तिनले सक्दैनन् भन्नेलाई पावर देखाउनु लिने होइन, तर हाम्रो एकताको, महिलाको एकताले चाहिँ हामी सक्छौँ। त हामीले चाह्यो भने फेरि
अब के नेपालै आउन नदिने महिला एकता बनाएरै?
मैले त पहिला पटक पटक पनि भनेको छु, एकता बनाएर समूह बनाएर ती महिलालाई चाहिँ नेपालमा छिर्न दिनु हुँदैन के। नेपाली महिलाको बारेमा पटक पटक, एक पटक होइन धेरै पटक भइसकेको छ। तछा नाम भन्ने एउटा बच्चाको विषयमा पनि उहाँले बोल्नुभयो, त्यो अधिकार चाहिँ उहाँलाई छैन होइन। बच्चालाई थाहा हुन्छ मेरो बाउको र एउटा महिला श्रीमतीलाई थाहा हुन्छ त्यो बच्चाको बाउको हो भनेर। त्यही भएर उहाँलाई डिएनएको विषयमा बोल्नुपर्ने उहाँको अधिकारै छैन, न उहाँ कानुन न उहाँसँग सम्बन्धित व्यक्ति, त्यो बोल्न हुँदैन थियो। त्यही भएर उहाँलाई चाहिँ रोक्नै पर्छ।
तर उनले बोलिन्
यदि यो भिडियो कसैले हेर्नु भएको छ भने, यो अन्तर्वार्ता कसैले हेर्नु भएको छ भने एउटा छिटो छिटो एकदम तयारी अवस्थामा एउटा समूह बनाउनुहोस्, नेपालको एयरपोर्टबाट एलिजेलाई फिर्ता पठाइदिने चाहिँ तिर लाग अभियानतिर चाहिँ हामी जोड्नु दिनुपर्छ। अब
नेपाल आउनै दिन हुन्न भन्ने यहाँको भनाइ।
आउने दिने होइन, आउने दिने होइन, हामीलाई चाहिएन के त्यस्तो महिला, हामीलाई चाहिएन त्यस्तो बुहारी, हामीलाई स्वीकार्य छैन।
किन यति धेरै आक्रोश तपाईँको उहाँमाथि?
विदेशमा बस आक्रोश होइन यो, आक्रोश त उहाँले गर्नु भएको छ होइन, आक्रोश त उहाँले गर्नुभयो हो नि त, सुरुवात त उहाँबाट भयो हो नि त।
होइन, नेपालमै आउन नदिने भन्नु त आक्रोश नै हो नि।
आफ्नै सासू आमालाई, आमा शब्दलाई उहाँले के के भन्नुभएको छ, त्यो संस्कार सिकेर त नेपालमा छिर्नु पर्थ्यो नि। अथवा नेपालमा नछिरी पनि नेपालको संस्कृति के छ, आमा भनेको के हो, गुगलमा डिक्सनरीमा खोज्न पर्थ्यो नि त। उहाँ पनि त छोरी हो नि त, आमाबाटै जन्मेको हो होइन, 9 महिनाभित्र बसेर उहाँ चाहिँ 12-13 महिनामा चाहिँ कोखमा बस्नु पनि, यहाँ चाहिँ 9 महिनामा बस्नु पनि त पक्कै होइन होला, हो त।
होइन।
उहाँ चाहिँ दुईवटा बाउबाट जन्मिने, यहाँ चाहिँ एउटा बाउबाट जन्मिने पक्कै होइन होला, हो त?
उसले त एउटा बाउको सन्तान हो भने आइज कुरा गरौँसम्म पनि भनेको सुनिएको छ,
अनि उहाँ आउनु पऱ्यो नि त, उहाँ आउनु पऱ्यो नि त, लाइभमा आएर बसेर त जसले पनि बोलिदिन्छ नि त, आउनु पऱ्यो नि त।
तर उसले म डराएको छैन भनी भन्दैछिन्।
होइन, त्यो त भनिहाल्छ नि, डराएको छ, डराएरै भनेको हो, डराएर बोलेको हो कि, डराएर बोलेको। उहाँलाई छिर्नै दिने होइन, जसको विषयमा उहाँले टिका टिप्पणी गर्नुभएको छ, तपाईँ चाहिँ अब चाहिँ एक्सनमा उत्रिनुपर्छ, अब चुप लाएर नबस्नुहोस् तपाईँ। मेरो सुझाव है, तपाईँलाई बरु हाम्रो मिडियाको साथ सहयोग चाहिन्छ नि, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तर एलिजा जस्तो हुन्छ नि बुद्धि नभएको, पैसाले घमण्ड भएको महिला, विदेशी महिलालाई चाहिँ नेपालमा छिर्न दिने नै होइन, हाम्रो छोरा बिगार्न दिने नै होइन के, छोरा बिगार्न दिने नै होइन, हाम्रो छोरा उहाँ दिने होइन र उहाँलाई चाहिँ नेपालमा भित्राउने नै होइन भन्छु म चाहिँ।
अन्तिममा एलिजेलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा मैले पहिला पनि भनेको थिएँ एलिजालाई, यदि साँच्चीकै नेपालमा आएर चाहिँ बुहारी भएर आयुषको श्रीमती भएर लामो समयसम्म बस्न चाहनुहुन्छ भने आफ्नो संस्कार संस्कृति जुन छ त्यसलाई तपाईँले परिवर्तन गर्नुहोस्। पहिला नेपालीमा परिवर्तन गर्नुहोस्। तपाईँ नेपाली भएर आउने हो नि त यहाँ, तपाईँ विदेशी भएर आउने होइन। त्यही भएर सोच शरीर सबै नेपाली भएर आउनु पर्यो, सम्मान गर्नु पर्यो। आफू महिला हो, महिलालाई सम्मान गर्नु पर्यो। तपाईँ आफै महिला भएर महिलालाई सम्मान गर्नु भएन भने तपाईँलाई भगवान्ले पनि स्थान दिँदैन के। सुध्रिनुहोस्, अझै पनि सुध्रिनुहोस्। यो पटक पटक भइसकेको छ, तपाईँले एउटा महिलाको बारेमा यसरी बोलिरहनु भएको छ, आफूभन्दा पनि उच्च स्तरको ठाउँमा बसेको होइन, एउटा छोरीलाई लिएर बसेको महिला जो एकल हुनुहुन्छ उहाँको विषयमा टिका टिप्पणी गर्नु घरि आफ्नै सासूको विषयमा बोलिदिने, यो बन्द गर्नुहोस् कि अति भयो। अब घैँटो भरिन्छ के, घैँटो पनि भरेपछि पोखिन्छ। अब नेपालीहरू पनि पोखेपछि अब भुक्रुक्क लाएर भए पनि तपाईँ कहीँ गएर मुख देखाउने लायक चाहिँ हुनुहुन्न। त्यही भन्न चाहन्छु, सुध्रिनुहोस्। सुध्रिनु नै सबैभन्दा उत्तम उपाय हो र क्षमा माग्नुहोस्।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।